ल आज चाहिँ दिन चाहिँ यस्तो भयो, हेर्नु न धुम्म सिमसिम सिमसिम पानी पनि परिरहेको छ। ल यस्तो छ है आजको दिन चाहिँ। ल गुड मर्निङ फ्याबुलो जिसु बराई, नमस्ते, welcome or welcome back to my YouTube channel Anand Tamang vlog. Guys सबैलाई फेरि पनि स्वागत छ है। दिन हेर्नु न क्या मजाको भयो है, मलाई चाहिँ यस्तो दिन मनपर्छ। र आज चाहिँ गइरहेको छौँ तकलिङ। मैले अस्तिको भिडियोमा भनेको थिएँ नि, एकजना तकलिङबाट नव पुरोहितको आज धन्यवादको मिसा बलिदान आफ्नै चर्चमा तकलिङमा, त्यही भिडियो चाहिँ आज तपाईँहरूलाई देखाइरहेको छु। अन्तसम्म बनेर हेर्नुहोला। र आजको बाटोको पनि अलिअलि मजाको त्यो जाँदाको भ्यूहरू देख्छ भनेको त दिन यस्तो भयो, सायद देखाउनु नपाउला। हेरौँ आजको भ्लगमा, भ्लग भन्दा पनि आजको यो भिडियोमा त्यस्तो खास एन्टरटेनिङ भ्लग हुने छैन, एउटा यो धार्मिक अनुष्ठान भनौँ न, त्यस्तो आजको प्रोग्राम छ, त्यो चाहिँ तपाईँहरूसँग साझा गर्ने त। र तकलिङ भन्नाले ठिक्कै मेरो घरदेखि यता पारिपट्टि पर्छ, यहाँबाट लगभग 45 मिनटको बाटो। केही दृश्यहरू तपाईँहरूलाई देखाउने। आइपुग्यो गाडी, गाडी पर्खिएको खै आइपुगेको छैन। र हामी थुप्रै बाउहरू, युथहरू अनि आमा समाज, हाम्रो अस्तिकै क्वायर टिम, गाडी आइपुगेन है। ल हामी चाहिँ पर्खिरहेको छौँ, दाजु पनि पर्खिरहेछ। गाडी आइपुग्यो भने चाहिँ चल्दिहालौँ भनेको त, खै त चल्दिहाल्नु पर्यो भनेको त। गाडी त आउनु चाहिँ होइन, बरु पानी पो आएको आएको भयो त झन्। गाडी आयो, निस्केको। ल यो हो गाडी चाहिँ हाम्रो। ल हाम्रो गाडी चाहिँ आइपुग्यो। ल आइ चाहिँ पुग्यौँ हामी। पानी चाहिँ परेको परेकै छ, चारटै गाडी आइपुग्यो, आउनु चाहिँ साह्रैबाट। ल खोलिदिउँ त, हामी पनि उत्र्यौँ उत्र्यौँ उत्र्यौँ, ए पानी झरीमै हामी उत्र्यौँ। ल ल पानी चाहिँ गजब आयो। जिसु बराई जिसु बराई, जिसु बराई, जिसु बराई सिस्टर। ल पानीले पो रड्डी गर्यो त है, पानीले चाहिँ रड्डी गर्यो। आइपुग्यो, पानी पनि गतिलो पर्यो। आउने बित्तिकै खाजा है, आउने बित्तिकै खाजा, चिया खाजाको
खाजा यस्तो छ।
सबै घुमाइदिउँ।
हुन्छ भाउजू, म खाँदिनँ, अब हेर्छु। हजुर हुन्छ खाजा दाजु।
हुन्छ, thank you Robert भाइलाई पनि। तपाईँको वासस्थानमा बस्नेहरू हर्षित छन्। ल आइपुग्यो हामी चाहिँ तकलिङको आजको मुख्य कार्यक्रम हुने जग्गामा है त। ल पानीले चाहिँ अलिकति डिस्टर्ब गर्यो। त्यहाँ पर चाहिँ चिया चमेनाको लागि जग्गा बनाइएको रहेछ र ख्रिस्ट भक्तहरूको लागि यसरी जग्गा तयार पारिएको रहेछ। आजको मुख्य याजकले यहाँबाट चाहिँ मिसा बलिदान चढाउनु हुने रहेछ। ए यहाँ रहेछ क्वायरको लागि चाहिँ यता बनाइएको रहेछ। ल यहाँ छ क्वायर ग्रुपहरूको लागि चाहिँ। अनि आजको मुख्य भागको यहाँबाट हुने रहेछ। ल यस्तो छ आजको। र हामी क्वायर ग्रुपको चाहिँ यहाँनिर रहेछ, क्वायर टिमलाई चाहिँ यहाँ बनाइदिएको रहेछ। ल यहाँ हाम्रो सचिव, मुख्य सचिव बाबु समाजको। केही क्षण बादमा आजको मुख्य कार्यक्रम यहाँबाट सुरु हुनेछ। र मैले भन्दै आएको नवपुरोहित हाम्रो फादर जोखिम तामाङ, जो चाहिँ यही पल्लीवासी हुनुहुन्छ र आज उहाँकै गाउँ, उहाँकै वासस्थानमा यो आजको धन्यवादको मिसा कार्यक्रम राखिएको हुनाले हजुरहरूलाई यो भिडियो साझा गरिरहेको छु। अन्तसम्म बनेर हेर्नुहोला आजको यो कार्यक्रम। ल भजन मण्डली तयार छ। ल हाम्रो भजन मण्डली तयार छ।
क्लिन्टन पनि आउँछ होला।
भजन मण्डली सबैजनालाई जिसु बराई, जिसु बराई। आजको हाम्रो क्वायर टिम भजन मण्डलीको सन्त तेरेजा पल्लीका म्युजिसियनहरू यहाँ छ। जिसु बराई फादर।
हजुर टाई चाहिँ छैन तपाईँको।
यहाँ
डेमेनलाई त्यहाँबाट नझर भन्नुपर्छ है।
फादर मार्कस लेप्चा, हाम्रो अस्तिको 7 नव पुरोहितको अभिषेकमा त्यो फादर उहाँ पनि हुनुहुन्थ्यो, फादर मार्कस लेप्चा।
डेमेन त्यहाँबाट झऱ्यो भने त केस हुन्छ नि फेरि, बटाडा हुन्छ नि फेरि। चस्मा कहाँ मान्छे कहाँ हुन्छ।
चेक गर्नु माइक
छैन यसको त अन।
होइन, उताबाट होला नि त्यसको होइन। जिसु बराई सिस्टर। केही क्षणमा आजको कार्यक्रम सुरु हुनेछ। हजुरहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्दै आजको यो मुख्य भागको केही झलकहरूसँग साझा गरिरहेको छु। अन्तसम्म बनेर हेर्दै गर्नुहोला आजको यो vlog Anand Tamang vlogs. Stay tuned.
सम्पूर्णलाई जेसु बढाई नमस्ते। र आजको यो पवित्र मिसा फादर जोकिमको यो पहिलो मिसा अबको 5 मिनट बादमा सुरु हुन गइरहेको छ र हामी सबै अब एकसाथ एक चित्त एक मन अनि सबै एकै भाव लिएर आउनुभएका यहाँनिर बसिरहनुभएका तपाईँहरू सबै धर्ममण्डली छिमेकी तपाईँहरू सबैलाई अब तयारी भएर बसिदिने म आग्रह गर्दछु। फादरहरू सबै तयारी भइसकेका छन् र हामी एक्ज्याक्टली 10:30 आजको यो पवित्र मिसा बलिदान सुरु गर्नेछौँ। यसले गर्दाखेरि जति पनि छरेर बसेका यताउता बसेका मण्डलीका विशेष गरी सदस्यहरू र टाढा नजिकबाट पाउकष्ट गरेर आउनुभएका जति पनि सबैलाई उठिदिने म आग्रह गर्दछु। स्वागतको निम्ति हाम्रो मण्डली सन्त जोसेफ the worker church तकलिङका कर्मठ सदस्य म्याम मार्गरेट राईलाई म अगाडि स्वागतको केही शब्द राखिदिनु भनी म विनम्र आग्रह गर्दछु।
यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा मेरो शुभ प्रभात। गुड मर्निङ, जिसु की बडाई। सर्वप्रथम आज यो सुन्दर दिन, सुन्दर अवसरको लागि हाम्रा परम परमेश्वरलाई आन्तरिक हृदयबाट धन्यवाद चढाउँदछौँ। उहाँको इच्छा अनुरूप हामी सन्त जोसेफ कर्मचारी, सेन्ट जोसेफ the worker पल्लीका हरेक पल्लीवासीले आज गर्वित बन्ने दिन समय हो। कारण उनै प्रभुको अनुग्रहमा हाम्रा पल्लीले फेरि एकजना पुरोहित जन्माएको छ। यो हाम्रो निम्ति अति नै खुसी, हर्ष र गर्वको कुरा हो। यसर्थ यो हाम्रो खुसीमा सहभागी भई हर्षित र आनन्दित बन्न उपस्थित हुनुभएका हाम्रा आदरणीय 6 जना नवपुरोहितहरूलाई हार्दिक बधाई र शुभकामना टक्राउँदै न्यानो अभिवादनसहित स्वागत जनाउँदछौँ। परमेश्वरलाई धन्यवाद ज्ञापन चढाउन उपस्थित हुनुभएका टाढा नजिकका सबै माननीय फादरगणलाई हार्दिक स्वागत गर्दछौँ। यसरी नै परमेश्वरप्रति हाम्रा नवपुरोहितको निम्ति धन्यवादको प्रार्थना अर्पण गर्न सामेल हुनुभएका आदरणीय सिस्टरगणलाई अनि ब्रदरहरूलाई पनि स्वागत जनाउँदछौँ।
अनि परिवारका सदस्यबाट उहाँहरूलाई यो विशेष टोटोलाको फुल, यो माला उहाँहरूलाई अर्पण गरिदिन हुन म आग्रह गर्दछु।
अब यो स्वागत पश्चात म आजको मुख्य पुरोहित फादर जोखिम तामाङ अनि उहाँका साथीहरू फादरहरू उहाँलाई आजको यो पवित्र मिसा बलिदान अगाडि बढाइदिने निवेदन टक्राउँदछु। र यस ऐतिहासिक मिसा बलिदानमा, यस त्यागमा हामी एक मन एक चित्त भएर अनि उहाँहरूको निम्ति प्रार्थना गरिदिनेछौँ।
पिता अनि पुत्र अनि पवित्र आत्माको नाममा हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह अनि परमेश्वरको प्रेम अनि पवित्र आत्माको सत्सङ्ग तपाईहरू सबैसँग हुन्। परमेश्वर साँच्चै दयालु अनि कृपालु हुनुहुन्छ। उहाँ सबै प्राणीहरूभन्दा उच्च दर्जाको हुनुहुन्छ र उहाँले नै हामीलाई यस संसारमा एउटा मानव रूप धारण गरेर हामी मानव जातिलाई यस संसारमा सृष्टि गर्नुभयो है। परमेश्वरले नै हामीलाई सृष्टि गर्नुभएको, तरै पनि परमेश्वरको छोराछोरी हुँदा हुँदै पनि हामी उहाँलाई त्यागेर हामी धेरैपल्ट आफ्नो बलबुतामा चल्दाखेरि हामीले उहाँलाई त्यागी पठाउँछौँ। उहाँको प्रेमदेखि हामी विच्छेद भई पठाउँछौँ। त्यो एउटा मानव कमजोरी हो र त्यस कमजोरी हुँदै हुँदै पनि हामी जति नै टाढो जान खोजे तापनि तर उहाँले हामीलाई कहिले पनि त्याग्नुहुन्न। उहाँले सधैँ हामीलाई अँगाल्नुहुन्छ, एक असल छोरा सम्झी, एक असल छोरी सम्झी। तर पनि हामी उहाँबाट भागी पठाउँछौँ, हामी मानव कमजोरी भएको कारणले गर्दाखेरि। तसर्थ आउनुहोस्, हामी यस मिसा बलिदानमा भाग लिँदाखेरि त्यही हामीले गरेका मसिना पापहरू, अन्जानमा गरेका, जानी जानी गरेका मसिना पापहरू छन् भने एकछिन मनन रहेर उहाँबाट क्षमा माग्ने प्रयास गरौँ।
धर्मपत्रबाट लिएको पाठ।
ख्रीष्टद्वारा परमेश्वर पिता परमेश्वरलाई धन्यवाद दिँदै गर। प्रिय धर्मभाइहरू, परमेश्वरले चुनेका उहाँकै सन्तहरू भएका हुनाले उहाँकै प्रियजनहरूलाई सुहाउने कोमलता, दयाभाव, नम्रता, मिठास तथा सहनशीलताको पोसाक तिमीहरू पहिर। आध्यात्मिक गीतहरू गाऊ। जो जसो गरे पनि बोल्दा होस् वा काम गर्दा प्रभु यीशुकै नाममा जम्मै कुरा गर।
उहाँले दिनु भएन, तर उसलाई भन्नुभयो, आफ्ना आफन्तहरू कहाँ घर जाऊ र प्रभुले तिम्रो निम्ति जे जति गरेका छन्, कसरी तिमीमाथि दया देखाए सबै बताऊ। ऊ पनि गयो र देकापोलिसभरि यीशुले गर्नुभएको सबै प्रचार गर्यो। सबै अचम्म माने। प्रभुको सुसमाचार।
उपस्थित मेरा सबै पुरोहितगण, सिस्टर्सहरू अनि प्रभु येशू ख्रीष्टमा मेरा सबै मातापिता, दाजुभाइ, दिदीबहिनी अनि मसिना नानीहरू सबैलाई येशूको बढाइ। तपाईँले यहाँ पछाडि देख्नुहुँदैछ, आजको थिम छ मैले तिमीलाई चुनेको, तिमीले मलाई चुनेको होइन, तर मैले तिमीलाई चुनेको है। यदि मैले चुनेको भए त आज म यहाँ हुन्थेन होला। त्यसै कारण परमेश्वरले चुन्नुभएको आज मलाई मात्र होइन, तर यहाँ तपाईँहरू जति पनि आउनुभएका सबैजनालाई परमेश्वरले चुन्नुभएको। र आजको यस पवित्र मिसा बलिदानमा मैले जुन पाठहरू छानेका थिएँ, यो पाठहरू सुन्दाखेरि तपाईँहरूलाई अचम्म पनि लाग्छ होला, किन फादरले यो पाठहरू चुन्नुभयो है। भर्खर फादर मार्कुसले पढ्नुभएको थियो सन्त मार्क 5 अध्यायको वचनहरू 18 र 20, यसमा लेखेको छ। एउटा थिम चुन्दाखेरि के पाउँछ भन्दाखेरि, प्रभुले तिम्रो निम्ति जे जति गरेका छन् सबै बताऊ। आज म त्यही बताउनलाई तपाईँहरूको सामु उभिरहेको छु है। परमेश्वरले बताउनु भएको, भन्नुभएको छ मलाई। अघिको पाठमा हामीले हेऱ्यौँ भने कोलोसीहरूको पत्रमा के लेखेको पाउँछ भन्दाखेरि, जे जसो गरे पनि बोल्दा होस् या काम गर्दा प्रभु यीशुकै नाममा जम्मै कुरा गर। बोल्दा होस् या काम गर्दा सबै कुरा प्रभुकै नाममा गर भन्दैछ। आज तपाईँहरू टाढा नजिकबाट यति दुःख गरेर आउनुभयो, बर्खाको याममा पानीमा भिज्दै है, त्यो पनि के द्वारा हो? तपाईँले के को नाममा गर्नुभयो? प्रभुकै नाममा गर्नुभयो। तसर्थ तपाईँहरू आज यहाँ आउनुहुन्छ है। यदि कसैको नाममा जुन तकलिङ भनेर आउनु पाएको भए त आज बाधा विघ्न थुप्रै आउँथ्यो, पानी मात्र नभएर। तर आज तपाईँहरूले आफ्नो हृदयबाट कसलाई सम्पूर्ण भएको थियो? प्रभुलाई। हामी जे गर्छौँ प्रभुकै नाममा जानुपर्छ, प्रभुकै नाममा भन्दाखेरि आज तपाईँ यहाँ आउनुभएको छ। त्यसको निम्ति म हृदयबाट तपाईँलाई धन्यवाद टक्राउन चाहन्छु। र मेरो आजको यो पहिलो धन्यवादको मिसा बलिदानमा म तपाईँहरूलाई मेरो छोटो भए तापनि मेरो जीवन, यो मैले बुलाहटको जीवन कसरी पाएँ, म आज तपाईँहरूको सामु यहाँ किन उभिरहेको छु र उभिनुमा मेरो ब्याकबोनहरू को थियो, कसरी आयो मेरो जीवनमा, म त्यो शब्द तपाईँहरूलाई छोटकरीमा राख्नेछु। आजभन्दा धेरै वर्ष जब म क्लास 9मा पढ्दै थिएँ, क्लास 8मा पढ्दै थिएँ, त्यस समय हाम्रो प्यारिस अहिले हाम्रो तकदा क्यान्टोनमेन्टमा छ, हाम्रो तकदा फादर आउनुभएको छ, एसडिबी रिलिजियसहरूले अहिले चलाउनु हुँदैछ त्यो प्यारिस। त्यहाँनिर रिजेन्सीको भार लिएर तन्याङबाट फादर नर्बर्ट लेप्चा आउनुभएको थियो है, रिजेन्सी गर्नुको निम्ति। अन्त हामी यो तकलिङको म मात्रै नभएर यहाँ थुप्रै छ मेरो साथीहरू, एन्सलम, पिटर, फ्रान्सिस, फादर साङडुप हुनुहुन्थ्यो, रुबिना है, सिस्टर रोजमेरी। हामी चाहिँ उहाँलाई यस्तो, अब त्यो समय चाहिँ यस्तो खालको सिचुएसन थियो, जो पनि ब्रदर फादरहरू आउँछ हामी चाहिँ केही न केही आएको जस्तो पछि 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 लाग्ने त्यस्तो समय थियो त्यतिखेर। अहिले त हामी जाँदाखेरि हाम्रो पछि त आउनु मन गर्दैन, तर त्यो समय हाम्रो समयमा चाहिँ त्यस्तो थियो, फादर ब्रदर सिस्टर भनेपछि हामी पछि लाग्थ्यो त्यतिखेर। कहिले उनीहरूलाई हाउस भिजिट लानु है, कहिले कहाँ कहाँ डुलाउनु, घरमा बस्यो भने त हुनु पनि काम गर्नु पर्थ्यो, फादर सिस्टरहरू आएको छ भने गाउँ घुम्नु पाउँथ्यो हो, मजा आउँथ्यो। अन्त उनीहरूसँग डुल्ने गर्थ्यो हामी, मजा आउँथ्यो। अन्त फादर नर्बर्ट आउनुभयो। त्यसरी हाम्रो यहाँनिर प्यारिसनर्सहरूलाई त थाहा थियो होला, अब पुरोहित हुनुको लागि कहाँ जानुपर्छ, कस्तो शिक्षाहरू लिनुपर्छ, कहाँ गएर जोइन गर्नुपर्छ थाहा थियो, तर मलाई चाहिँ थाहा थिएन। फादर सिस्टर भन्थ्यो, तर उनीहरू कसरी हुन्थ्यो, के गर्नु पर्थ्यो, त्यो केही पनि थाहा थिएन। अन्त त्यसरी समय बित्दै जाँदाखेरि उहाँले फादर साङडुपलाई प्रोत्साहन दिनुभयो। फादर साङडुपले उहाँको वचनहरू पालन गरे, उहाँले भनेको आज्ञाहरू पालन गरे। त्यसरी नै उहाँलाई जेटिआई अहिले त माथि दार्जिलिङमा छ, त्यहाँ गएर उहाँलाई भर्ना गर्नुभयो। अनि त्यसरी हुँदाखेरि मेरो दिमागमा पनि, मेरो माइन्डमा पनि त्यो स्टक भएको थियो, one day I will also join, म पनि जान्छु भन्ने त्यो कुरा मेरो दिमागमा, मेरो मनमा बसेको थियो। र पनि मैले त्यो त्यस्तो उयो हुन्थेन, क्लास पढ्दै गएँ। अब पढ्नुमा त म त्यस्तो ज्ञानी होइन है, फेल हुँदै गएको हो पढ्दै, र पनि पढ्नु चाहिँ छोडिनँ। अन्त त्यसो हुँदै गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि जब म क्लास 7मा फेल भएर घरमा बस्दाखेरि आप्पाले भने अब त तँ नपढ है, दिदीले पनि भन्नुभयो एक वर्ष ग्याप गर, आप्पाले पनि भन्नुभयो एक वर्ष ग्याप गर है, बरु केही काम सिक भने। अनि त्यसरी नै बसिरहेँ है, हप्ता दिन बित्यो। त्यतिकै समय सबैजना स्कुलहरू जान थाल्यो, रिपिट क्लास 8मा म चाहिँ छोड्छु भनेर घरमा बसेको थिएँ। अन्त घरदेखि त बाहिर निक्लिनै नहुने है। यहाँ पल्लो अहिले बोजू हुनुहुन्न, जिना दिदी, उहाँको आमा यहाँ पल्लो, यहीँनिर पल्लोपट्टि चाहिँ घर छ। उहाँले फर्स्टमै भन्नुभयो मलाई, तिमीहरू किन स्कुल नगएको भनेर। त्यहाँदेखि त्यो शब्द मैले मनमा राखेँ। त्यहाँदेखि म गाउँ पुरा घुम्थेँ। त्यहाँ माथि जाँदाखेरि अहिले रुबिनाको आमा फ्रान्सिस्कनहरूले गाली गर्नुभयो, कराउनुभयो, तिमीहरू किन स्कुल नगएको भने। त्यो भने माध्यमिकको बेङ्गल बोर्ड सकेर फेरि उता ओपनको लेख्नुपर्ने एक हप्ता, न अब किताबको नाम थाहा छ न के छ, र पनि गयो इक्जाम लेख्नु। अन्त मैले बोल्नु ट्राई गरेँ, सोध्नु ट्राई गरेँ, तर आँट आएन। म पनि एक्लै थिएँ, उहाँ पनि एक्लै, मेरो अगाडिकै जानु। त्यहाँदेखि मैले टक्कै त्यो सेवा सदनको टर्निङमा चाहिँ मैले क्रस गरेर म आएको भरे साँच्ची नै उहाँको पनि त्यहाँनिर इक्जामिनर हुनुहुँदो रहेछ।
ख्रीष्टको शरीर, ख्रीष्टको शरीर, ख्रीष्टको शरीर, ख्रीष्टको शरीर, ख्रीष्टको शरीर, ख्रीष्टको शरीर,
आमिन।
ख्रीष्टको शरीर।
ऐतिहासिक क्षणमा हामी सबैले आनन्द साथ, एक साथ अनि खुसी साथ फादरहरूले चढाउनु भएको यो मिसा बलिदान, पवित्र मिसा बलिदानमा सहभागी देखाएका छौँ। र अबको केही समय हामी लिनेछौँ फादरहरूलाई सम्मान दिनको निम्ति। त्यसै कारण तपाईँहरू सबैलाई म निवेदन गर्दछु, तपाईँहरूले आफ्नो जग्गा नछोड्नुहोला, आफ्नो स्थानमा बसेर उहाँहरूलाई अझै जोस अनि बल दिनुहोस् है। आजको मिसा तुरिसकेको छ र एउटा पुरोहितको निम्ति एउटा पहिलो सर्वप्रथम मिसा बलिदान भनेको एउटा भावनासित जोडेको क्षण हो र त्यसमा आज हामी कति खुसी भएर आनन्द साथ प्रार्थनामय ढङ्गमा उहाँहरूलाई साथ दियौँ। त्यसको लागि तपाईँहरूको यो सहयोगको लागि हामी गौरवान्वित छौँ। र अब सम्मानको क्रममा म आजको नवपुरोहित वर्गलाई अगाडि निम्ताउँदछु क्रमैसित। आफ्नो छोरा, आफ्नो भाइ, आफ्नो भानिज होला, कसैको दाजु होला, उहाँले आज यो ठुलो माइलखुट्टी गाडिसकेको छ र उहाँ लगायत 6जना पुरोहितहरू छन्। उहाँहरूले यो जुन चाहिँ नयाँ अध्याय सुरु गरिसकेको छ, यसको लागि उहाँहरूलाई हामी बधाई दिँदछौँ। यो उहाँहरूको जुन चाहिँ स्पिरिचुअल प्रोफेसन छ, सुरु भइसकेको छ, त्यसमा हामी खुसी छौँ र यसमा उहाँहरूलाई हाम्रो सधैँ सपोर्ट हुनेछ, बल हुनेछ, सहयोग हुनेछ। र म क्रमैसित पहिला बोलाउन चाहन्छु फादर जोखिम तामाङ र फादर जोखिमलाई साथ दिँदै उहाँका साथीहरू दुःखमा होस् झरीमा होस् सधैँ साथ दिने, सान्त्वना दिने फादर सायन राई, उहाँ सेन्ट मौरिस चर्च सुरुटबाट हुनुहुन्छ र उहाँलाई अगाडि निम्ताउँदछौँ। र उहाँको साथमा father Marcus Lepcha, Saint Teresa church 8 mile कालिम्पोङबाट हुनुहुन्छ। उहाँलाई जोरदार तालीको साथ उहाँलाई अगाडि निम्ताउँदछौँ। र उहाँको साथमा father Clinton Rock Lepcha, 8 mile Kalimpong. आज हामीले हिरा पाएका छौँ है हाम्रो मण्डलीमा, हाम्रो डायसिसमा। यो एकदम आनन्दको क्षण हो। र उहाँलाई साथमा साथ दिने फादर हुनुहुन्छ फादर सिलास लेप्चा, उहाँ हुनुहुन्छ कफेरबाट, कफेर कालिम्पोङ। एकदम गरगडाको साथ हामी उहाँलाई स्वागत जनाउँदछौँ अगाडि। Last but not the least भनेको जस्तै अनि father Binoy Chhetri, Saint Thomas church Gangtok, अनि father Alphonse Ghimire, Saint Teresa church Sonada. र अब सर्वप्रथम मण्डलीले उहाँलाई सम्मान जनाउनेछ। Dear Father Joachim Tamang, congratulations on your priestly ordination. We wish God's choicest blessings on you and your family. May your generosity and priestly ministry bring God's love and mercy to all who will be touched by your ministry. The faithful Saint Joseph the Worker Church, Takling. अब यो मोमेन्टो, यो स्मृति सोभिनियर प्रदान गर्नको निम्ति म हाम्रो मण्डलीका वरिष्ठ व्यक्ति माइकल योन्जनलाई अगाडि बोलाउँदछौँ र उहाँको बाहुलीबाट यो प्रदान हुनेछ फादर जोखिम। र अनि खदाको निम्ति म फिलिप योन्जन उहाँलाई पनि अगाडि निम्ताउन चाहन्छु। फादर जोखिमलाई डेमियन तामाङ हुनुहुन्छ। डेमियन तामाङ अगाडि आएर उपहार प्रदान गर्नेछ।
स्मृतिपत्र, मोमेन्टोस प्रदान गर्नको निम्ति म हाम्रै चर्चका एकदम वरिष्ठ पल्ली पुरोहितलाई, म पल्ली पुरोहित फादर भिक्टर फर्नान्डसलाई अगाडि निम्ताउँदछु र उहाँको बाहुलीबाट हाम्रो नव पुरोहित वर्गलाई सम्मान जनाइनेछ।
तपाईँले ताली नरोकिदिने, यो आनन्दको क्षण हो। र आज सफलतापूर्वक आजको मिसा, यो पहिलो धन्यवादको मिसा सफल भएको छ। र यो खुसीमा हामी सबै संलग्न भएका छौँ। फादर जोकिमको छोटो वृत्तान्त म दिन चाहन्छु जब यहाँ सम्मानको कार्यक्रम चलिरहँदा। फादर जोकिम उहाँ जन्मिनु भएको हो 7 फेब्रुअरी 1993 मा आफ्नै यही जग्गामा तकलिङ, लोवर तकलिङ, खासमाल। उहाँको बाजेको नाम स्वर्गीय छत्रमान तामाङ रहेको छ भने बाबु धनबहादुर आइजाक तामाङ अनि आमा स्वर्गीय भारती जेनी तामाङ। उहाँको शैक्षिक यात्रा सेन्ट जोसेफ स्कुल तकलिङबाट सुरु हुन्छ भने उहाँले हाई स्कुल टेन्डर वर्ष तकदाबाट उत्तीर्ण गरेका थिए र हायर सेकेन्डरी सेन्ट जर्जेस पेडोङबाट अनि माइनर सेमिनरी जेटिएमएस 8 माइल पुष्पिका 2012मा उहाँ हुनुहुन्थ्यो त्यहाँनिर र फिलोसफी एमएससी ब्यारकपुरबाट र रिजेन्सी एक साल विजया रानी मरिया बस्ती, विजय रानी मरिया बस्ती अनि सेन्ट मेरिज चर्च आरुबोटेमा उहाँले रिजेन्सी गर्नुभयो र यस शास्त्र अथवा थियोलोजीको पढाइ सेन्ट अल्बर्ट्स कलेज राँचीबाट हासिल प्राप्त गर्नुभयो।
सबैलाई जेसु बढाई। आजको दिन खास गरी पल्ली पुरोहितको होइन, आजको दिन यहाँको छोरा फादर जोकिम तामाङको हो। उहाँलाई बधाई दिन र उहाँको तर्फबाट ईश्वरलाई धन्यवाद दिन हामी आज यहाँ भेला भएका छौँ। तपाईँहरूलाई यहाँको एउटा सानो इतिहास बताउन चाहन्छु। सन्त जोसेफ the worker पल्ली या यो एउटा शाखा पल्ली हो। यहाँनिर यहाँको यो पल्ली पहिला चाहिँ तकदाको अन्डरमा, तकदाको भाग भएको थियो, तर 2018देखि यसलाई शाखा पल्ली भनेर घोषित गरिएको छ र अहिले यहाँनिर एउटा च्यापल जस्तो छ र पुरोहित बस्ने जग्गा त छैन, तर स्याक्रिस्टीमा दुईटा बेड लगाएर कोही बेला त फादर आउँछ र बस्छ। र यसलाई चाहिँ विशेष गरी जो सेन्ट अगस्टिनमा काम गर्छ, सेन्ट अगस्टिनमा सेवा पुर्याउँछ, उनीहरूको देखरेखमा यो पल्ली दिएको छ। र त्यसैले गर्दा अहिले यही सिलसिलामा म तेस्रो पल्ली पुरोहित भएर यहाँ काम गरिरहेको छु। विशेष गरी यो सानो धन्यवादको कार्यक्रम आयोजन गर्नमा धेरैजनाको हात छ र मण्डलीको मात्रै होइन, परिवारको मात्रै होइन, यहाँको वरिपरिका व्यक्तिहरूको, समाजको व्यक्तिहरूको हात छ र यसले मलाई धेरै कुराहरू सिकाउँदछ।
नम्र हुन पनि सिकाउँदछ, एकअर्कासित कसरी मिलजुल भएर बस्नु, आखिरमा हाम्रो वरिपरिको छिमेकीहरू नै हामीलाई काम लाग्छ। त्यस्तो अनुभव मैले गरिसकेको छु। ईश्वरको अचम्मको कार्य हामीले देख्यौँ। Praise the Lord. This is a great gift from God to us. He will never leave us stranded. उहाँले कहिले हामीलाई यस्तो अचम्मको कामहरू मैले धेरै खेप अनुभव गरिसकेको छु, यहाँ मात्रै होइन, मेरो जीवनमा पनि। र यस्तो अचम्मको कार्यहरू तपाईँहरूको जीवनमा सधैँभरि होस्। जसरी हामी बोल्छौँ ईश्वरको शरणमा या ईश्वरको उपस्थितिमा हामी बोल्छौँ, उहाँकै काम या उहाँकै वचन हामी बोल्नुपर्छ। र उहाँको अचम्मको कार्य या काम अनुभव गरेकोले गर्दा मात्रै हामीले आज उहाँलाई धन्यवाद दिन सक्यौँ। Your work, your preaching, your words, all will be dry, all will be fruitless. त्यसले गर्दा तपाईँहरूको जीवनमा यही कामना राख्छु कि आउँदो दिनमा तपाईँहरूको मध्यस्थताद्वारा धेरैले ईश्वरको प्रेम र ईश्वरको दया, ईश्वरको जीवित वचन तपाईँहरूको मध्यस्थताद्वारा, तपाईँहरूको इन्स्ट्रुमेन्टालिटीद्वारा पाउन सकोस् भनी म यही प्रार्थना मेरो निरन्तर हुनेछ। एन्ड थ्रु that हाम्रो मुक्ति र हाम्रो ईश्वरप्रतिको त्यो धन्यवाद, सधैँभरिको धन्यवाद सधैँभरि भइरहोस् भनेर this is what I wish for you. तपाईँहरू यतिको मात्रामा आइदिनु भयो, मलाई खुसी लाग्छ, हामीलाई खुसी लाग्छ र धेरै धेरै धन्यवाद।
बसिरहनु भएको छ र तपाईँहरूले अब आफ्नो माया ममता देखाउन सक्नुहुन्छ। फुल, खदा, माला जे भए पनि अगाडि आएर, खदा छैन भने पनि आएर हात मिलाइदिनुहोस्, उहाँहरूलाई सान्त्वना दिनुहोस्, अझै जोसपूर्ण दिनुहोस्, जसमा कि उहाँको यो चुनौतीपूर्ण यात्रा अझै सफल भएर गएको होस्।
मिठो भोजन तयार गरिएको छ र भोजन ग्रहण गरेर मात्र जाइदिनुहोस् भन्ने विनम्र अनुरोध परिवार तर्फबाट राख्दछ।
फादरहरूलाई विस गर्दै। ओके, त यस्तो थियो आजको भिडियोमा चाहिँ नव पुरोहितको आफ्नै वासस्थान आफ्नै पल्लीमा धन्यवादको मिसा बलिदानको कार्यक्रममा आज हामी सम्पूर्ण भजन मण्डली यो मिसा बलिदानमा भाग लियौँ र यो क्वायर ग्रुपले यहाँको आजको भजन प्रस्तुति हामीले दियौँ। र आजको यो भिडियो तकलिङको फादर जोखिम तामाङको पहिलो मिसा बलिदान आफ्नै वासस्थान आफ्नै गाउँमा आफ्नै पल्लीमा भएको हुनाको कारणले पल्ली त यहाँदेखि माथि हो हुन चाहिँ, पल्ली परिसरमा भएको यो भिडियो तपाईँहरूसँग साझा गरेँ। हजुरहरूलाई यो भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नुहोला र आजको यो भिडियोलाई पनि हामी भजन मण्डली यहीँ एन्ड गर्दै तपाईँहरूबाट बिदा भयौँ। सबैजना सन्चै रहनुहोस्। Bye bye, take care.